नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, हाम्रो देशको अलौकिक सुन्दरताले विश्वलाई लोभ्याउँछ। नेपाल घुम्न लालायत हुने पर्यटकहरूको संख्या नै बढ्दो छ, तर हामी माल पाएर पनि चाल नपाउने अवस्थामा छौँ। हाम्रो हालत मृगले आफ्नै कस्तुरीको बासना कहाँबाट आयो भन्दै खोजे जस्तो छ। जलस्रोत, जमिन, जङ्गल अनि जडीबुटी हाम्रा लागि प्रकृतिले नै दिएका बहुमूल्य उपहार हुन्। उर्वर भूमिका मालिक हामी उब्जाउमा भन्दा बोराको चामल, दाल, गेडागुडी, पोकाको तेल, मरमसला खोज्छौँ, रोज्छौँ। फलफुलदेखि हरियो तरकारीसम्म हामी किनेर खान्छौँ, त्यो पनि वर्षमा अर्बौं अर्ब खर्चेर। झरनाबाट बग्ने कञ्चन पानीको महत्त्व बुझेका छैनौँ, ठुला नदीलाई सदुपयोग गर्न नै सकेका छैनौँ। देश हिजोभन्दा आज झन्झन परनिर्भर बन्दै गर्दा यता गृहमन्त्री रमेश लेखक मुछेको दशौं वर्षदेखि चल्दै आएको भिजिट भिजा प्रकरणले देशभर हलचल ल्याएको छ। पूर्व मन्त्री मोहन बस्नेत मुछिएको टेरामक्स प्रकरणदेखि पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल मुछिएको पतञ्जलि जग्गा खरिद बिक्री काण्डसम्ममा अख्तियार सक्रिय बन्दा नेताको निन्द्रा हराएको छ। राजनीतिक प्रतिशोधका आधारमा आफ्ना पार्टी सभापति लोकप्रिय मत पाएका सांसद रवि लामिछानेलाई फसाउन खोजियो भन्दै सिङ्गो रासोपा पंक्तिले दावी गर्दै गर्दा सहकारी ठगीको तथ्य र प्रमाण पुष्टि हुने गरी वीरगञ्जको सानो पाइला सहकारी ठगीको मुद्दा अदालत पुगेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति लामिछानेले वीरगञ्जको सानो पाइला सहकारीबाट सदस्य बनेको भोलिपल्टै 1.5 करोड रुपियाँ ऋण लिएको प्रमाण समेत सरकारी वकिलको कार्यालयले अदालतमा पेश गरेको छ। दायर मुद्दामा लामिछानेले ऋण लिएको र सेयर लगानी गरेको इन्कार गरे पनि प्रमाण फेला परेको दावी प्रहरीको छ। अनुसन्धानका क्रममा लामिछानेले गोर्खा मिडियामा रकम पठाएको र सहकारीबाट 10 करोड भन्दा बढी रकम अपचलन भएको आरोप पुष्टि हुने सप्रमाण मुद्दा अघि बढाएको दावी सरकारी वकिलको कार्यालय पर्साले गर्दै आएको छ। यसले पुराना दलका नेता सुध्रिएनन् भन्दै जनताले प्रकट गरेको खबरदारीको मतलाई नै प्रभावित पार्ने देखिन्छ। देशमा राम्रो पद्धति विकास हुन नसक्दा सुशासन गफमा मात्रै सीमित छ। जसको शक्ति उसको भक्ति नै देश चल्दा जनतामा आशा होइन निराशा बढिरहेको छ। सत्यलाई नेताका फन्डा अनि काण्डले आफै प्रश्न पार्छ। फन्डावाला अनि काण्डवाला नेताले राजनीतिलाई नै विकृत बनाउँदै गर्दा पूर्व विशिष्ट पदाधिकारीका लागि जनताले विरोध गर्दा गर्दै कानुन नै बनाएर ओली सरकारले दिन लागेको सेवा सुविधा र भिजिट भिजाको दशौं वर्षदेखिको सेटिङ धन्दा भत्काउन सरकारले गरिरहेको आलटालको विषयमा केन्द्रित हुनेछ आजको निगरानी। पूर्व राष्ट्रपति रामवरण यादवलाई मासिक 3.5 लाख भन्दा बढीको सेवा सुविधा उपलब्ध गराएको राज्यले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई मासिक 1.5 लाख भन्दा बढीको सेवा सुविधा दिँदै आएको छ। पूर्व सभामुख कृष्णबहादुर महरा र अग्नि सापकोटा, पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन र 3 पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल, शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्डलाई अपवाद मान्ने हो भने अरू धेरै पूर्व विशिष्टले राज्यबाट कुनै न कुनै सुविधा लिँदै आएका छन्। पूर्व विशिष्ट पदाधिकारीका रूपमा राज्यबाट सुविधा लिँदै आएको बारे जनताको चर्को विरोध गरिरहँदा ओली सरकार भने कानुन नै बनाएर सेवा सुविधा दिन किन तयारी गर्दैछ त? बाँकी हेरौँ यो रिपोर्टमा। पूर्व विशिष्टहरू अर्थात् पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश, पूर्व सभामुख र राष्ट्रिय सभाका पूर्व अध्यक्षले पाउने आजीवन सुविधालाई लिएर नागरिक स्तरमा चर्को आलोचना हुँदै आएको छ। सेवामा रहँदा राज्यकोषबाट मिलेसम्म टन्न तलब सेवा सुविधा लिएकाहरूलाई सार्वजनिक जीवनयापन गर्दा किन राज्यलाई ठूलो भार पर्ने गरी सेवा सुविधा जनताले नेता र उनीहरू निकटकाहरूले सधैँ राज्य लुट्न पाउनुपर्छ भन्ने छुट हुनुहुन्न भन्दै बारम्बार खबरदारी गरिरहेका छन्, प्रश्न उठाइरहेका छन्।
सत्ताको लागि त हो नि, देश र जनताको लागि होइन। सत्ताको लागि गर्ने, आफू कमाउने, आफू रमाउने, आफ्नो छोराछोरी विदेश पढाउने।
देश विकास गरे त राम्रो नै हुन्थ्यो उहाँहरूले नै होइन, आफ्नो लागि मात्र सोचिरहेछन् क्या, अब देशको लागि चाहिँ सोचिरहेको छैनन् क्या उनीहरूले चाहिँ। देशको लागि चाहिँ सोच्नु पर्यो। अब देशकै अब भइसकेपछि प्रधानमन्त्री या भइसकेपछि त देशकै लागि पो गर्ने हो नि त होइन, अब आफ्नै लागि गरेर त भएन, त्यो भएर चाहिँ अब देशको लागि चाहिँ गर्नुपर्छ।
सस्ता लोकप्रियता, सस्ता राजनीतिका कुराहरू हामीलाई सुनाएर केही फाइदा हुनेवाला छैन। 46 सालदेखि देश प्रजातन्त्र आइकन कति सुनिए कति सुनिए। त्यस कारणले नेपाली जनतालाई चाहिँ मुख्य गरेर चाहिँ केन्द्रमा राखेर चाहिँ गर्नु पर्यो। यो सस्तो मिडियाबाजी गरेर एक दिन चाहिँ सस्तो लोकप्रियता हुनुभन्दा पनि कामको चाहिँ कुरा हुनु पर्यो। नेपाली जनतालाई रचनात्मक सुधार चाहिएको छ, अहिले एकदम रचनात्मक चाहिएको छ। कसैको सत्तासँग नेपाली जनतालाई वास्ता छैन।
नागरिक तहमा पूर्व विशिष्टहरूको सुविधालाई लिएर चर्को आलोचना भइरहँदा यता ओली सरकार भने पूर्व विशिष्ट पदाधिकारीको श्रेणीमा राखिएका पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश, पूर्व सभामुख र राष्ट्रिय सभाका पूर्व अध्यक्षलाई कानुनी व्यवस्था नै गरेर सेवा सुविधाको प्रावधान राख्ने तयारीमा जुटेको छ। हुन त यसअघि पनि पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री लगायतका पूर्व विशिष्टहरूले मिलेसम्म पाएसम्म सरकारी सेवा सुविधा लिइरहेका छन्, तर अहिलेसम्म लिएको सेवा सुविधाबारे कहीँ कतै कानुनी रूपमा उल्लेख गरिएको छैन। गृह मन्त्रालयले पूर्व विशिष्ट पदाधिकारीको सुविधा सम्बन्धी व्यवस्था गर्न बनेको विधेयकको मस्यौदा तयार पारेर राय सुझावका लागि अर्थ मन्त्रालयमा पठाउँदै गर्दा नेताहरू देश र जनताको पक्षमा भन्दा सुविधाभोगी भएको आरोप झेल्नु परिरहेको छ। गृह मन्त्रालयले अर्थसँग राय सुझाव मागेको मस्यौदामा पूर्व विशिष्ट पदाधिकारीलाई मासिक वृद्धि, घर भाडा, गाडी, कर्मचारी लगायतका सुविधा उपलब्ध गराउने प्रस्ताव राखिएको पाइएको छ। हुन त अहिले पनि पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव, विद्यादेवी भण्डारी, मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी, पूर्व उपराष्ट्रपति परमानन्द झा, पूर्व प्रधानमन्त्री झलनाथ खनाल, डाक्टर बाबुराम भट्टराई र लोकेन्द्र बहादुर चन्दले राज्यबाट पूर्व विशिष्ट पदाधिकारीको रूपमा सेवा सुविधा लिइरहेका छन्। कानुनी व्यवस्था बिनै राज्यले दिइरहेको सेवा सुविधालाई थप व्यवस्थित गर्न खोजिएको दावी सरकारले गरिरहँदा नागरिक स्तरमा भने आफू पूर्व विशिष्ट बन्दै गर्दा कानुनी रूपमै राज्यबाट सेवा सुविधा लिने गरी स्वार्थ पूरा गराउन नेताहरू लागेको भन्दै ओली सरकारको आलोचना भइरहेको छ। लामो समयदेखि राजनीतिमा क्रियाशील कतिपय राजनीतिज्ञहरू नै नेताहरू देश जनताको हकहित देशलाई आर्थिक रूपमा सबल बनाउने भन्दै निजी स्वार्थ र देशलाई आर्थिक रूपमा सबल बनाउन भन्दा निजी स्वार्थ र आफ्ना नजिककाहरूको हकहितमा मात्रै हराउन थालेको गुनासो गर्दैछन्।
राजनीति समग्र जनताका लागि हो। राजनीतिको केन्द्रबिन्दु अथवा केन्द्रीय तत्त्व भनेको जनता हो र देश हो, हैन। यसलाई हामीले प्रगतिको बाटोमा अग्रसर गराएर यसलाई समुन्नत बनाउने हो, जनतालाई सुखी बनाउने हो, जनतालाई धनी बनाउने हो अथवा आत्मनिर्भर बनाउने हो र देशलाई अन्तर्राष्ट्रिय क्षेत्रमा प्रतिष्ठित बनाउने हो। राजनीतिका प्राथमिकता यिनै हुन्। राजनीतिक संस्था अथवा राजनीतिक व्यक्तिले अथवा नेतृत्वले यी कुरालाई मुख्य प्राथमिकतामा राखेन। अवसर प्राप्त गर्दा उसमा लोभ जाग्यो। लोभबाट अनेक किसिमका अपराधहरू भए, पापहरू भए। लोभ जागेपछि पाप पैदा हुन्छ के, हैन। यो चाहिँ पापको पिता को हो भन्ने हो भने पापको पिता लोभ हो। लोभबाट पाप पैदा हुन्छ, हैन। लोभको सन्तान चाहिँ नै पाप हो। यहाँ लोभ जागिसकेपछि विभिन्न पाप र अपराधहरू भए। त्यसैको श्रृङ्खला अहिले चलिराखेको छ। तपाईँले भन्नुभएको अहिले जस्तो धेरै चाहिँ काण्ड छन्, हैन, धेरै भ्रष्टाचारका प्रकरण छन्, धेरै चाहिँ नि विभिन्न किसिमका चाहिँ अहिले चाहिँ यो प्रकरणहरू छन्। यी सबै चाहिँ हामीबाटै सिर्जित हुन् र यसमा हामीमध्येकै कोही न कोही हामी संलग्न छौँ। त्यसैले राजनीति पनि प्रदूषित भएको छ, विकृत भएको छ, जनतामा निराशा बढेको छ, आक्रोश बढेको छ। अहिले जनभावना बुझ्नुभयो भने अहिले चाहिँ यो नेपाली राजनीतिका बारेमा एकदमै नकारात्मक दृष्टिकोण छ। यसका कारक हामी आफै हौँ, यसका सर्जक हामी आफै हौँ, आफ्नै कारणले यो स्थिति पैदा भएको। त्यसैले सबभन्दा पहिला त आत्मसमीक्षा गरेर हिजो के भयो, हामीले के गर्नु पर्थ्यो, के गर्यौँ, हाम्रो भूमिका कस्तो हुनुपर्थ्यो, कस्तो भयो, सरकारमा जाँदा के गर्यौँ, पार्टी कसरी चलायौँ, त्यो कुराको समीक्षा नगरिकन अगाडिको यात्रालाई निरन्तर राख्ने हो भने फेरि पनि यो विकृति चाहिँ थुप्रिने बाहेक, यो श्रृङ्खला लम्बिने बाहेक अर्थ केही पनि हुँदैन। तर हामीले न समीक्षा गरेका छौँ, न गम्भीर भएर हामीमाथि उठेका प्रश्न किन उठे भनेर चाहिँ हामीले अध्ययन गरेका छौँ, न छलफल गरेका छौँ, न सुध्रिने सङ्केत देखाएका छौँ। केही पनि छैन, हामी यथास्थितिमा छौँ, यसैमा रमाएका छौँ, होइन, आरोप प्रत्यारोप गरेका छौँ, आफू पानीमाथिको ओभानो, अरू सबै दोषी देखाएका छौँ। यो औसत व्यक्तिको औसत चेतना हो। यो औसत चेतनाले चाहिँ औसत बुद्धिले देश बन्दैन।
अहिले कसले लिँदैछन् त पूर्व विशिष्ट पदाधिकारीका नाममा राज्यबाट सेवा सुविधा? पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव। पूर्व राष्ट्रपति डाक्टर यादवलाई सरकारले मासिक 3.5 लाख भन्दा बढीको सेवा सुविधा उपलब्ध गराउँदै आएको छ। गृह मन्त्रालयका अनुसार यादवको मासिक पारिश्रमिक 50,000, मासिक घर भाडा 1,92,255, बिजुली, पानी र सञ्चार महसुल बिल बमोजिम भुक्तानी, दुईवटा चार पाङ्ग्रे सवारी साधन, सवारीका लागि मासिक 207 लिटर पेट्रोल, स्वकीय उपसचिवलाई 48,737, स्वकीय हल्का सवारी चालकलाई 27,612 र स्वकीय कार्यालय सहयोगीलाई 24,702 रुपियाँ मासिक पारिश्रमिक। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी। पूर्व राष्ट्रपति भण्डारीलाई मासिक 1.5 लाख भन्दा बढी सेवा सुविधा।
गृह मन्त्रालयका अनुसार मासिक पारिश्रमिक 50,000 रुपैयाँ, छोरीको घरमा बस्दै आए पनि घर भाडा बापत 1 लाख रुपैयाँ, सुरक्षाकर्मीका लागि घर भाडामा लिएको विवरण पेश। सवारी साधन नलिए पनि 207 लिटर मासिक पेट्रोल सुविधा बराबरको रकम। पूर्व राष्ट्रपति यादवको जस्तो गाडी र सचिवालयका कर्मचारीका नाममा भने सेवा सुविधा नलिएको। तत्कालीन मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी, पूर्व प्रधान न्यायाधीश समेत रहेका खिलराजलाई सरकार र सर्वोच्चबाट दोहोरो सुविधा, 4 पाङ्ग्रे एउटा सवारी साधन र मासिक 150 लिटर पेट्रोल बापतको रकम। मन्त्री परिषदका अध्यक्षका रूपमा भने मासिक पारिश्रमिक र घर भाडा सुविधा नलिएको। एकजना निजी सहायकका लागि मासिक 43,689 रुपैयाँ पारिश्रमिक। पूर्व प्रधान न्यायाधीशका रूपमा एउटा सवारी साधन, मासिक इन्धन 100 लिटर, एकजना हल्का सवारी चालक तथा सवारी मर्मत सम्बन्धी सुविधा सर्वोच्च अदालत प्रशासनबाट उपलब्ध। पूर्व उपराष्ट्रपति परमानन्द झा। पूर्व उपराष्ट्रपति झाले अन्य पूर्व विशिष्टले जस्तो धेरै सुविधा लिएका छैनन्। हल्का सवारी चालकलाई मासिक पारिश्रमिक 27,612 रुपियाँ राज्यबाट उपलब्ध। तीनजना पूर्व प्रधानमन्त्री सहित विगतका कतिपय सभामुखले समेत राज्यबाट कुनै न कुनै रूपको सेवा सुविधा उपभोग गरिरहेका छन्। पूर्व प्रधानमन्त्री झलनाथ खनाल, डाक्टर बाबुराम भट्टराई र लोकेन्द्र बहादुर चन्दले चार पाङ्ग्रे एक एकवटा सवारी साधन पूर्व विशिष्ट पदाधिकारीका रूपमा राज्यबाट सुविधा लिएका छन्। यस्तै बिना कुनै निर्णय राष्ट्रिय सभाका पूर्व अध्यक्ष गणेश तिमल सिन्हाले सवारी साधन प्रयोग गरिरहेका छन्। संघीय संसद सचिवालयका अनुसार पूर्व सभामुख तारानाथ राणाभाट, कृष्णबहादुर महरा, ओनसरी घरती, अग्निप्रसाद सापकोटा र राष्ट्रिय सभाका पूर्व अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले सुविधा बापत चार पाङ्ग्रे सवारी साधन आफूसँग राखेका छन्। पूर्व सभामुख राणाभाट र घरतीले त मासिक 100 लिटर पेट्रोल बराबरको रकम समेत राज्यबाट लिइरहेका छन्। पूर्व सभामुख कृष्णबहादुर महरा र अग्नि सापकोटाले राज्यबाट कुनै पनि सुविधा लिएका छैनन्। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन र तीन पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डले पूर्व विशिष्टका नाममा राज्यबाट कुनै पनि सुविधा लिएका छैनन्। प्रतिनिधि सभा सदस्यको नाताले सांसदले पाउने सुविधा भने उनीहरूले बुझ्ने गरेका छन्। माओवादी अध्यक्ष प्रचण्ड अहिले प्रमुख प्रतिपक्षी दलको नेताका रूपमा रहेकाले राज्यबाट पाउने सेवा सुविधा लिइरहेका छन्। पूर्व विशिष्टका नाममा धेरैजना सुविधाभोगी बन्दै गर्दा 2013 सालका पहिलो प्रधान न्यायाधीश हरिप्रसाद प्रधानदेखि विश्वम्बर प्रसाद श्रेष्ठसम्म 21 प्रधान न्यायाधीश मध्ये जीवित 15 जनाले पेन्सन बाहेक सवारी साधन सुविधा लिइरहेका छन्। सर्वोच्च प्रशासनले भने पूर्व प्रधान न्यायाधीशलाई आफ्नो जीवनकालसम्म 600 सीसीसम्मको एउटा सवारी साधन, मासिक इन्धन 100 लिटर, एकजना हल्का सवारी चालक तथा सवारी मर्मत सम्बन्धी सेवा सुविधा दिने गरी कानुनी बन्दोबस्ती नै गरेको छ। गृहमन्त्री रमेश लेखक मुछेको भिजिट भिजा प्रकरण विपक्षीले गरिरहेको एउटा सामान्य विरोधको विषय मात्रै होइन, विगत दशौं वर्षदेखि चल्दै आएको असुली धन्दाको निरन्तरता हो। विमानस्थल अध्यागमनका कर्मचारी एक्लैले नसक्ने अध्यागमनदेखि गृह मन्त्रालय अनि मन्त्रीसम्मकै नेक्सस देखिने असुली धन्दाको वास्तविकता खोज्न र दोषीलाई कारवाही गर्न ओली सरकार किन गम्भीर देखिएन? भिजिट भिजाका नाममा दिनमै 3 करोड बढी असुली हुने धन्दाबारेको थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। भिजिट भिजा सहजीकरणका नाममा दिनमै हुँदै आएको 3 करोड असुली धन्दामाथि अहिले पनि अख्तियारले अनुसन्धान गरिरहेको छ। अख्तियारको अनुसन्धानले देशभर तरङ्ग पैदा गरिरहँदा गृहमन्त्री रमेश लेखकमाथि नै नैतिक प्रश्न उठेको छ। कर्मचारीले गरेको गल्तीमा मैले किन राजीनामा दिने भन्दै मन्त्री लेखकले आफूलाई चोख्याउन खोज्दा भिजिट भिजा प्रकरणले संसदमा समेत हंगामा मचाइरहेको छ। गृहमन्त्री लेखकको राजीनामा 64 पछिका सबै गृहमन्त्री र भिजिट भिजा प्रकरणको निष्पक्ष छानबिनका आवाज उठ्दै गर्दा विगत दशौं वर्षदेखि चल्दै आएको यो मानव तस्करी शैलीको ठगी धन्दा रोक्दै दोषीलाई कारवाही गर्ने ओली सरकारले किन खुट्टा कमाइरहेको छ त? बाँकी हेरौँ यो फलोअप रिपोर्टमा।
भिजिट भिसामा विदेश जाने युवाहरूबाट महिनामै करोडौंको असुली हुने गरेको संगठित ठगीको धन्दा यति बेला चर्चासँगै खरो बहसको मुद्दा बनेको छ। अख्तियारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा छापा मारेर अघि बढाइरहेको अनुसन्धान गहिराईमा पुगे गृह प्रशासनका कर्मचारीदेखि मन्त्रीसम्मको संलग्नता खुल्ने हालसम्मकै ठूलो भ्रष्टाचार काण्डका रूपमा भिजिट भिसा प्रकरण देखा पर्नेछ। हालसम्म फेला परेका प्रमाण र औपचारिक अनौपचारिक सूचना विश्लेषण गर्दै अख्तियारले भिजिट भिसाका नाममा हुने गरेका ठगीमा गृह प्रशासनका कर्मचारीको संगठित समूह नै संलग्न रहेको निष्कर्ष निकालेको छ।
गृहमन्त्री र मन्त्रीको सचिवालयको संलग्नता बिना यति ठूलो असुली धन्दा सम्भव नहुने भए पनि प्राविधिक कारणले कतिपय तथ्यहरू फेला पार्न कठिन हुने स्थिति भएपछि अख्तियारले थप तथ्य र प्रमाणको खोजी पनि गरिरहेको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्नताबारे समेत यतिबेला बहस पेचिलो बन्दैछ। गृहमन्त्री लेखकले नैतिकताका आधारमा राजीनामा दिएर अनुसन्धानमा सहयोग गर्नुपर्ने अनि भिजिट भिसाको सङ्गठित ठगीको सञ्जाल तोड्दै भोलिका दिनमा यस्ता ठगी धन्दा रोक्नका निम्ति उच्च स्तरीय छानबिन आयोग बनाउनु पर्ने माग समेत उठ्न थालेको छ। अर्कोतिर अख्तियार, प्रहरी प्रशासन, सम्पत्ति शुद्धिकरण लगायतका निकायमाथि राजनीतिक हस्तक्षेप नहुने हो भने भ्रष्टाचार, ठगी, अनियमिततामा संलग्न सबै ठेगान लाग्ने र देश सुशासनको नयाँ युगमा प्रवेश गर्नेमा धेरै आशावादी छन्।
अहिले त के छ भने बादल लागे जस्तो छ नि नेपाललाई त, बादल छ्याङ्ग यस्तै कुराहरूले गर्दा के हो, बादल छ्याङ्ग हुन्छ नि त। तपाईँले कल्पना गर्नुभएको थियो पुलिसले, हामी पनि पुलिसमा काम गरेका छौँ, हाम्रो टाइममा गृहमन्त्री, प्रधानमन्त्री, सचिव तहका मान्छे समातेका छ भनेर त गृह समातेको थिएन नि त। अहिलेका जुन पछि आएका जुन प्रहरीहरू छन् या पछिका लिडरसिपहरू छन्, उनलाई त्यो कुराको तारिफ त उनलाई जस पनि दिनुपर्छ नि हामीहरूले। हामी जस दिँदैनौँ, होला कमी कमजोरी होला, केही होला। र अर्को पाटो पनि हामीले के हेऱ्यौँ भने चाहिँ केही दिन पहिला एउटा अध्ययन पनि भएको छ, केही महिना पहिला, 2-4 महिना पहिला, त्यो अध्ययनले दुईवटा इन्स्टिट्युसनको चाहिँ विश्वसनीयता बढेको पनि देखाउँछ त्यो, होइन। दुईवटा इन्स्टिट्युसन भनेको तपाईँ अदालत भयो होइन, र प्रहरीको विश्वसनीयता बढेको अध्ययनले देखाइरहेको छ कि त्यो उकालोमा त्यो पढ्न पनि पाइन्छ त्यो अध्ययन, होइन। त्यसले गर्दाखेरि के छ, अब अदालतमा भएका फैसला पनि हेरौँ, तपाईँ के फैसला राम्रो पनि आएका छन्, पुलिसले गरेका इन्भेस्टिगेसन चित्त बुझ्दो पनि छन्, र पछिल्लो चरणमा जुन अख्तियारले काम बढाइरहेको छ नि, चित्त बुझ्दो। टेराम्याक्स कसले सोचेको थियो भन्नुहोस् त? एकजना सञ्चार मन्त्री, पूर्व सञ्चार मन्त्री जानुहुन्थ्यो होला, कसले सोचेको थियो नि त? कुनै मान्छे बाँकी होला नि, के होला नि, त्यो भोलि दिन अगाडि बढ्ला त्यो कुराहरू, त्यो आफ्नो ठाउँमा छ। एकपछि अर्को हेरौँ, यो के भन्छ काभ्रेको जग्गाको हेरौँ हामीहरू, होइन, बढिरहेको छ, हामीले आशा पनि गर्नुपर्छ भन्छु म। यस्ता घटनाले के हुन्छ भनेपछि जो पतञ्जलीको जग्गा यस्ता कुराहरूले के हुन्छ भने तपाईँको जो यो बदमासी गरे जुन अहिले लुकिरहेछन् नि, एउटा मुद्दा होइन, कुनै न कुनै मुद्दाले तपाईँ यिनीहरू लाखापखा लाग्छन् यस्ता कुराहरूले गर्दा।
पतञ्जलीको जग्गाको
आशा चाहिँ गर्नुपर्छ भन्छु, आशा चाहिँ गर्नुपर्छ हामीहरूले। तर यो चाहे त्यो पुलिसमा होला, चाहे त्यो निजामतीमा होला, यो सर्टन मान्छेलाई मात्रै प्राथमिकता पाइरहेछन् कि जो राजनीतिकसँग नजिक छन् तिनीहरूलाई मात्रै प्राथमिकता पाएका छन्। र बिचमा यताकता तपाईँले के देख्नुहुन्छ भने कुनै ठुलो केस एक्सपोज भएको या ठुलो अनुसन्धानमा हात हालेको त्यो कुन बेला देखिन्छ भनेपछि जब राजनीतिकका बुइन चढेका मान्छे आउँछन् नि, तिनले त्यो कुरा एक्सपोज भएको देखिन्छ कि। त्यसले गर्दा के छ भने यस्ता मान्छे नभएको होइन नि पुलिसमा, यस्ता मान्छे नभएको होइन नि निजामती, जसले ठुल्ठुला काम गरेका ती मान्छे सेडमा छन् कि। र हामीहरूले चाहे त्यो सञ्चार माध्यम हो, चाहे त्यो के भन्छ अरूहरू हुन्, बुद्धिजीवीहरू हुन्, उनीहरूले त्यो कुरा चाहिँ बाहिर लिएर आउनुपर्ने हुन्छ।
बुद्धिजीवी वर्ग।
या जबसम्म राजनीतिका पकेटमा भएका झोलामा बसेका कर्मचारीहरूको हालिमाली रहन्छ नि, त्यो बेलासम्म व्यथित यस्तो भइरहन्छ। यताकता जुन हामीले देख्छौँ त्यो के हो भने झोलाभन्दा बाहिरका मान्छे हुन्, त्यो बेला हामीले पोजिटिभ ऊ पनि देखेका छौँ नि त। र आशा के हो भनेपछि त्यस भोलि आज भएन भने भोलि त आउँछ नि त, किनकि बादल तपाईँको जहिले पनि रहने नि आकाशमा, बादल हुन्छ, बादल हट्छ, फेरि बादल आउँछ, बादल हट्छ। आशा चाहिँ मार्नुहुन्न भन्छु, किनकि अब यत्रो एक्सपोज भएको छ, कसले सोचेको त भन्नुहोस् त। अहिले त सबैको हालत खराब छ नि त्यो मुद्दाले गर्दा, सबै पोलेका छन्, सबैको हालत खराब छ र मुद्दा अगाडि बढिरहेछ। यो मुद्दाले तपाईँको यस्ता जुन गलत मान्छेहरू तिनलाई त बाहिर निकाल्ने त आशा गर्नुपर्छ।
भिजिट भिसामा विदेश जाने युवाबाट दिनमै 3 करोड हाराहारीमा असुल गरिने रकम अध्यागमनका अधिकांश कर्मचारीदेखि मन्त्रालयसम्म बाँडफाँड हुने गरेको तथ्यमाथि अख्तियारले अनुसन्धान गर्दै गर्दा ठगीको यो श्रृङ्खला के गृहमन्त्री रमेश लेखकको पालामा मात्रै चलेको हो कि विगत लामो समयदेखि निरन्तर थियो? अहिले यी प्रश्न समेत पेचिलो बन्दैछन्। अख्तियारमै विगत 2-3 वर्ष अघिबाटै भिजिट भिसाका नाममा भइरहेको असुली धन्दा र उच्च तहको सेटिङबारे सूचना पुगेको थियो। अख्तियारले गुनासोबारे निगरानी पनि गरिरहेको थियो। प्रमाणसहित फेला पार्न नसकेर ढिलाइ भएको अनुसन्धान पछिल्लो पटक केही महत्त्वपूर्ण आधारहरू फेला परेपछि तीव्रताका साथ अपरेसनकै रूपमा अघि बढेको पाइएको छ। 2-3 वर्ष मात्रै नभएर भिजिट भिसा सहजीकरणका नाममा हुँदै आएको असुली धन्दा विगत 20औं वर्षदेखि हुँदै आएको थियो। ठूलो ठगीको यो नेक्ससमा विमानस्थल अध्यागमनमा खटिने सबै कर्मचारी संलग्न हुने, उनीहरू बीच पदीय हैसियत अनुसार असुलीको रकम भागबण्डा हुने र यसरी चलाइएको असुलीको धन्दाको ठूलो हिस्सा गृह मन्त्रालयसम्मै पुग्ने भएकाले बाहिर तथ्य प्रमाणसहित आउन पाएको थिएन। बाध्यताले विदेश जानेहरू अप्ठ्यारोमा परे पनि आफू ठगीमा परेको बारे मुख खोल्ने गरेका थिएनन्।
विगत एक महिनादेखि लामो समयदेखि हामीलाई यहाँनिर कोठाभित्र थुनाएर राखिरहेछ, खाना नदिई नदिई। सबैजना नेपाली चेलीहरू आफ्नो सानसानो बालबच्चा छोडेर धन कमाउने आशमा आएका थिए, तर यहाँनिर आएर हामीलाई बन्धक बनाएर राखिरहेका छन्। सबैलाई उद्धार गरिदिनु होला। यहाँ नसकी नसकी काममा जबरजस्ती पठाउने गरिरहेको छन्। चाँडोभन्दा चाँडो हामीलाई उद्धार गरिदिनु होला। हाम्रो एजेन्टले नै हामीलाई जबरजस्ती फकाइ फुलाइ गरेर पठाए, तर यहाँनिर आएर भने जस्तो काम नपाएर।
दुबईमा भिजिट भिसामा जानेहरूलाई सहजीकरण र उनीहरूलाई काम खोज्न समेत सहयोग गर्दै आएको विवेक टेक्निकल सर्भिसका सञ्चालक विवेक तिमल सिन्हाले आफ्नो अफिसियल पेजमा हाल्दै आएका भिडियो सन्देशले समेत भिजिट भिसाको ठगी धन्दा विगत लामो समयदेखि गुपचुप रूपमा ठुलै सञ्जाल मार्फत चल्दै आएको पुष्टि गर्छ। एकपटक यो सुनौ।
ए भगवान, तपाईँलाई दलालहरूले पैसा खाइसकेको छ दुबई ल्याउनको लागि। मैले भने त विवेक तिमल सिन्हाको टिकटक हेर्नुहोस्, विवेक टेक्निकल सर्भिसको टिकटक हेर्नुहोस्, पैसा पनि तपाईँहरूको बच्छ, यहाँनिर आएर जागिर पनि पाउँछ, मिठो खान पाउनुहुन्छ। यदि हेरिरहनु भएको छ मेरो भिडियो भने आजै डकुमेन्टहरू पठाउनुहोस्, फेरि अरू दलालहरूबाट नफस्नु होला। धेरै टिकटक आइडीहरू देख्नु भएको छ फेमस फेमस, फेरि तपाईँहरूलाई पनि त्यस्तै होला। त्यही कारणले गर्दा विवेक तिमल सिन्हाबाट आजै एप्लाई गर्नुहोस्। तपाईँको गोजीमा भएको पैसा विवेक तिमल सिन्हा गोजीमा सरह हो। आजै एप्लाई गर्नुहोस्। धन्यवाद।
यसले पनि पुष्टि गर्छ बेरोजगारीको मारमा पिल्सिएका युवाहरू जसरी भए पनि विदेश जाने चक्करमा लाग्दा फसिरहेका छन् अनि बाध्यताले भौतारिँदै गरेका युवाहरूमाथि ठगी गर्न ठुलै गिरोह सक्रिय रहेको अख्तियारले बाहिर ल्याएको भिजिट भिसा प्रकरणको अनुसन्धानले सतहमा ल्याइदिएको छ। विगत 20औं वर्षदेखि सेटिङमा चल्दै आएको भिजिट भिसा प्रकरण ठगी धन्दामाथि वास्तविक अनुसन्धान हुने हो भने बहालवाला गृहमन्त्री रमेश लेखक मात्रै नभएर विगतका धेरै गृहमन्त्रीहरू समेत ठेगान लाग्ने देखिन्छ। अहिले अख्तियारको अनुसन्धानले भिजिट भिसा प्रकरणलाई सतहमा ल्याए पनि ठगीको यो धन्दा विगत लामो समयदेखि निरन्तरता चल्दै आएको बारे समेत बृहत अनुसन्धान हुनुपर्ने आवाज समेत उठ्न थालेको छ।
यो तपाईँको अहिलेको गृहमन्त्रीको माथि इस्यु होइन कि, यो तपाईँले गएर हेऱ्यो भने यो तस्करी तपाईँको विगत 10-12 वर्षदेखि चलिरहेको विगत चलिरहेको छ। यो डिटेल इन्भेस्टिगेसन हुनुपर्छ एउटा त्यो। र सँगै मैले भन्न खोजेको के हो भनेपछि अहिले त अख्तियारले हेरेको छ यो अपराध भनेको तपाईँको ह्युमन ट्राफिकिङ हो, त्यो पनि सङ्गठित तरिकाले भोलि दिन पुलिसले पनि हेर्नुपर्छ। र सँगसँगै यहाँ ठुलो रकमको इन्भल्भमेन्ट छ, 50 लाख होइन त्योभन्दा बढीको छ दिनमा उठ्ने के। त्यसले गर्दा त्यो पैसा लुकाएका छन्, त्यो पैसा प्रयोग भएका छन्, त्यो पैसा कसलाई कसलाई व्यवस्थापन गरिएको छ। मनी लन्ड्रिङले पनि डिपार्टमेन्ट छ, उसले पनि हेर्नुपर्छ केस। यो पुलिसले फेल इन्भेस्टिगेसन गरेको छ नि त, आफ्नै गृहमन्त्री समातेको छ, उप प्रधानमन्त्री समातेको छ, त्यो तक मान्छे कहिले समात्यो पहिला भन्नुहोस् त। फेल इन्भेस्टिगेसन गर्दाखेरि राजनीतिक तहबाट के भइदियो भनेपछि भ्यालीका 3 जना त लखेटिए नि त। र अर्को चरणमा तपाईँ हेर्नु, जब सिआइबीले टेक ओभर गर्यो, व्यक्ति इन्डियाबाट लिएर आयो, त्यहाँबाट डिआइजी मनोज केसी लखेटेको होइनन् भन्नुहोस् त। यो जम्मै कुरा कहाँ सोधिन्छ भनेपछि पुलिसले त फेल इन्भेस्टिगेसन गर्नु खोजिरहेछ भने देखिन्छ पनि। र इभन तपाईँको यसमा हेर्नु, हामीहरू जुन यो के भन्छ यहाँ यो बालुटारको जग्गा काण्ड छ नि त, त्यहाँ पनि त एक तहसम्म बढ्दै गएको छ नि त। जब क्याबिनेटमा पुग्यो त्यहाँ रोकिएको अवस्था हो नि त। र एउटा आशा लाग्दो के छ भनेपछि क्याबिनेटको माधव नेपालको होला, बाबुराम भट्टराईको होला, त्यो सम्बन्धी इस्यु त सर्वोच्चमा छ नि त। यी कुराहरूले गर्दाखेरि के हुन्छ, आशा चाहिँ मार्नु चाहिँ हुन्न, किनकि कुराहरू उठिरहेछन्, जहाँ गए पनि कुरा ठोकिन्छ, पोलिटिकल वृत्तमा ठोकिन्छ। र यसमा के छ भने जुन किसिमले अहिले न्युजहरू बाहिर आइरहेछन्, जुन किसिमले कुराहरू बाहिर आइरहेछन्, यो लामो समयसम्म लगाएर गरेको इन्भेस्टिगेसन हो। र कुरा आएको हेर्दाखेरि के छ भनेपछि अख्तियारले अगाडि बढ्छ कि जस्तो आज मलाई चाहिँ लागिरहेछ।
विमानस्थल अध्यागमन कर्मचारीदेखि गृहमन्त्रीसम्मै भागबण्डाको श्रृङ्खला। मध्यराती नियमित उडान हुने कुवेत एयरलाइन्समा अधिकांश सेटिङमा उड्ने भिजिट भिसाका महिलाहरू हुने गरेको अख्तियारको प्रारम्भिक अनुसन्धानले समेत देखाएको छ। राति नै उडान हुने फ्लाइ दुबई, जजिरा, एयर अरेबिया लगायतमा समेत अधिकांश सेटिङका यात्रुहरू उड्दै आएका छन्। ओमनमा भिजिट भिसामा गएर काम गर्न मिल्ने कानुनी प्रावधान नभएकोले युएई लगायतका मुलुकलाई ट्रान्जिट बनाएर घरेलु कामदारका रूपमा ओमन जाने महिलाहरूलाई गिरोहकै संलग्नतामा ठगी गर्ने गरेको देखिएको छ। 1.5 वर्ष यता दुबई, साउदी अरब भिजिट भिसामा पठाउन 50 देखि 75 हजार रुपियाँ प्रति व्यक्ति र युरोप जानेहरूसँग 3 देखि 4 लाख रुपियाँसम्म असुल्ने गरिएको सूचनाका आधारमा अख्तियारले भिजिट भिसा प्रकरण सम्बन्धी अनुसन्धान अघि बढाएको थियो। अख्तियार र प्रहरी आकस्मिक जाँचमा आएको अवस्थामा समेत कसरी असुली धन्दा बाहिर आउनबाट रोक्ने सम्मको पूर्व तयारी समेत यो गिरोहले गर्ने गरेको खुलासा भएको छ। अख्तियारले अनुसन्धान गर्दै गर्दा दिनमा कम्तीमा 40 लाख रुपियाँ असुली हुने प्रारम्भिक अनुमान समेत गरिएको थियो। तर 3 सिफ्टमा उडान हुने विमानस्थलमा एक सिफ्टमा कम्तीमा 200 जना नै उड्दा पनि दिनमा न्यूनतम 50,000का दरले 3 करोड रुपियाँ असुल हुने गरेको निष्कर्षमा अख्तियार पुगेपछि अनुसन्धानको सुई अध्यागमन विभाग र गृह मन्त्रालयसम्मै सोझिएको छ। रकम असुली गरिएका व्यक्तिको सूची अध्यागमनमा खटिएका कर्मचारीलाई बेग्लै फोनमा जानकारी गराउने गरी बिचौलियाले नै नयाँ फोन दिने गरेको बारेमा समेत अख्तियारले अनुसन्धान गरिरहेको छ। बिचौलियाले विदेश जानेले बुझाएको नागरिकता र फोटो प्रयोग गरेर सिम निकाल्दै असुली धन्दा बाहिर आउँदा समेत कुनै समस्या नपर्ने गरी व्यवस्थित र्याकेट चलाएर भिजिट भिसा प्रकरणमा ठूलो असुली धन्दा चलाएको देखिन्छ। विमानस्थल अध्यागमनमा पुग्ने कर्मचारी गृहमन्त्री वा मन्त्रालयको सचिवालयको स्वीकृति बिना जान सम्भव नदेखिएका कारण समेत अख्तियारले गृहका उच्च पदस्थ नै अनुसन्धानको नजरमा राखेको देखिन्छ।
यही यो तस्करीसँग जोडेका व्यक्तिहरू उहाँको सचिवालयमा पनि छन् होइन। यदि ती व्यक्तिलाई यसरी व्यवस्थापन गरिएको छ भनेपछि गृहमन्त्रीले जिम्मेवारी लिनु पर्दैन, त्यसको जिम्मेवारी लिनै पर्छ उहाँले होइन। अब जस्तै उहाँले भन्नुभयो धेरैजना छन्, मलाई थाहा छैन को कस्तो भन्ने कुरा गर्नुहुन्छ। यदि त्यो कुरा सही हो भनेपछि गृह मन्त्रालयले उहाँले चलाइराख्नु भएको छैन कि गृह मन्त्रालय अरू कसैले चलाइरहेको छ, त्यो स्वीकार गर्नु पर्यो। त्यो स्वीकार गर्दाखेरि उहाँले के स्वीकार गर्नुपर्छ भनेपछि ती व्यक्ति कसले खटायो त्यो त भन्नु पर्यो नि त बाहिर होइन। त्यो कुरा भयो। र अर्को कुरा कसो भनेपछि यसमा गृहमन्त्रीको इन्भल्भमेन्टको कुरा, जब मुद्दा अगाडि बढ्यो, बढ्न साथ ती व्यक्तिहरू किन तानिए भन्नुहोस् त? तुरन्तै एयरपोर्टबाट व्यक्ति तानिए र सचिवालयमा भएका जस जसमाथि औँला उठिरहेको थिए ती बिस्तारै व्यक्ति पनि बिस्तारै बिस्तारै लाखापाखा लगाइए नि त। दोस्रो कुरा त्यो। र तेस्रो कुरा झन् डरलाग्दो कुरा के हो भनेपछि अस्ति जुन यो बुढानीलकण्ठमा जुन यो सम्बन्धी मिटिङ बस्यो नि, मिटिङ बसेपछि यो घटनाको बारेमा बोल्ने जुन त्यहाँका यो डाक्टर शेखर लगायतको लाइक जुन कारवाहीको कुरा आयो, घटनालाई चाहिँ नबढाउने कुराहरू आउँदाखेरि त्यसले झन् प्रश्न के गर्यो भनेपछि यसको तार गृह मन्त्रालय मात्रै होइन कि यसको तार कुन त्यो।
गृहमन्त्री लेखकको सचिवालयमा पहिलो भिजिट भिसा प्रकरण मुद्दा चलिरहेका अधिकृत विमल पौडेल कार्यरत रहनुले समेत उच्च तहको संलग्नताबारे अख्तियारले पाएको सुराकीमा थप बल मिलेको छ। अध्यागमनका तत्कालीन अधिकृत नरवीर खड्का विमानस्थल बाहिर 2 लाख रुपियाँसहित 2080 पुस 20मा पक्राउ परेपछि पौडेल समेत 7 जना सदस्य रहेको भिजिट भिसा सहजीकरण समिति मार्फत असुली धन्दा चल्ने गरेको समेत खुलासा गरेका थिए। औसतमा विमानस्थल अध्यागमनका एक कर्मचारीको भागमा 40-50 हजार भिजिट भिसाका नाममा असुली भएको रकम पर्ने बताइँदै गर्दा अध्यागमनका हाकिम अनि गृहमन्त्रीको भागमा कति पुग्थ्यो? अख्तियारले अनुसन्धान गरिरहँदा नागरिकले नेतामाथि बिचौलिया, ठग अनि भ्रष्टाचारीका नाइके कहिलेसम्म बन्ने भन्दै प्रश्न समेत गरिरहेका छन्।
टेरामक्स प्रकरणमा पूर्व मन्त्री समेत रहेका काङ्ग्रेस नेता मोहन बस्नेतमाथि अख्तियारले अनुसन्धानको डन्डा बर्साउँदै गर्दा भिजिट भिजा सहजीकरणको नाममा दिनमै करोडौं असुल्ने गरी भएको ठगी धन्दामाथि समेत अख्तियारले मन्त्रीसम्म अनुसन्धान गरेर निष्पक्ष अनुसन्धानको तागत देखाउने हिम्मत गर्नुपर्छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालदेखि भ्रष्टाचारका अनेक काण्डमा मुछेकाहरू सबै सबै कानुनी कारबाहीको दायरामा आउनुपर्छ। नेता सुविधा भोगी होइन, जनता र देशका सेवक बन्नुपर्छ। आजलाई बिदा भयौँ। तपाईसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।